सेवा समाज महिला मधेसी महिला समूहद्वारा आयोजित तीज कार्यक्रममा हामी यहाँ भेला भइरहेका छौँ र यो तीजको पावन अवसरमा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै म आजको यो कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र हाम्रा अतिथिगणहरू आउने क्रम जारी छ र कार्यक्रमको सुरुवात म आसन ग्रहण कार्यक्रमबाट गर्न गइरहेको छु। आजको विशेष यो कार्यक्रमलाई हामीले मुख्य रूपमा दुई भागमा बाँडेका छौँ। पहिलो चरण, विशेष गरेर पहिलो चरणमा हामीले उद्घाटन सत्र राखेका छौँ र दोस्रो चरणमा हामीले हाम्रा महिला दिदीबहिनीहरूको उत्सवको लागि मनोरञ्जन कार्यक्रमहरू हामी राखेका छौँ। त्यसमा अलिकति यहाँहरू धैर्य धारण गरेर समय दिनुहोला ताकि यहाँहरूको मनोरञ्जन पूर्ण रूपमा मिलोस् भन्ने हामीले आशा राख्दै आजको कार्यक्रम म सुरु गर्न अनुमति माग्दछु। र आजको यो मधेसी सेवा समाज जुन धरानको मधेसी महिला समूहद्वारा आयोजित तीज कार्यक्रम छ, त्यसको अध्यक्षता ग्रहण गरिदिन हुनका लागि मधेसी महिला समूहका संयोजक श्रीमती रेखा शाहलाई म यहाँ मञ्चमा आएर अध्यक्षता आसन ग्रहण गरिदिन हुनका लागि आग्रह गर्दछु। श्रीमती रेखा शाह कृपया मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। हवस्, धन्यवाद आसन ग्रहण गरिदिनुको लागि। त्यस्तै आजका हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ मधेसी सेवा समाजका अध्यक्ष श्री महेन्द्रनाथ कायस्थज्यू, विशेष श्रेणीको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म उहाँलाई आग्रह गर्दछु। त्यस्तै हाम्रा अर्को विशेष अतिथि हुनुहुन्छ वडा अध्यक्षज्यू, 1 नम्बर धरान उपमहानगरपालिका 1 नम्बर वडा कार्यालयका एकमणि आचार्यज्यू हामीसँग उपस्थित हुनुभएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम जारी छ। हाम्रा आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर अहिले हामीसँग आइपुग्नु भएको छैन। उहाँ आएपछि म आसन ग्रहणको कार्यक्रम अगाडि राख्नेछु। त्यस अगाडि हामीले हाम्रा मधेसी सेवा समाजका कोषाध्यक्ष श्रीमती पुष्पा जयसवाललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्दछु। र हाम्रा अतिथिहरूलाई, विशेष अतिथिहरूलाई उहाँहरूलाई टीका र माला लाएर स्वागत गरिदिनु हुनका लागि म आग्रह गर्दछु। हाम्रा यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा यो तीजको हार्दिक शुभकामना दिँदै यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै हामीसँग उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरूलाई पनि म आसन ग्रहण गरिदिन हुनका लागि आग्रह गर्दछु। त्यस्तै एबी न्युजका हाम्रा संवाददाता विनय प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म आग्रह गर्छु। मञ्चमा कृपया आइदिनु होला विनय प्रधानज्यू। अब हामी हाम्रो प्रमुख अतिथि उपमेयर ऐन्द्र विक्रम बेगाज्यू उपस्थित नहुनु भएको हुनाले उहाँ आएपछि प्रमुख अतिथिको आसन गर्ने कार्यक्रमलाई म थाती राख्दै म अगाडिको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र सुरुमा सर्वप्रथम हामीले राष्ट्रिय गानबाट हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। अतः राष्ट्रिय गान बज्दाखेरि कृपया आफ्नो सिटबाट उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुनका लागि म आग्रह गर्छु।
महिला समूहको तर्फबाट स्वागत मन्तव्य कार्यक्रम छ र स्वागत मन्तव्य राखिदिन हुनका लागि म हाम्रा मधेसी सेवा समाजका कोषाध्यक्ष श्रीमती पुष्पा जयसवाललाई म माइक हस्तान्तरण गरिरहेको छु। हस् त।
उपस्थित हुनुभएको हाम्रो विशेष अतिथि, हाम्रो मधेस सेवा समाजको अध्यक्ष श्री महेन्द्र दत्त कायस्थ सर, हाम्रो विशेष अतिथि 1 नम्बर वडाको वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू, हाम्रो महिला हाम्रो प्रमुख अतिथि आउनुभएको छैन। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ ऐन्द्र विक्रम बेगा, हाम्रो धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू। हाम्रो सर्वप्रथम त हाम्रो महिला मधेसी महिलाको संयोजक हाम्रो अहिलेको अध्यक्ष श्री रेखा शाहज्यू र यहाँ उपस्थित हुनुभएको हाम्रो सम्पूर्ण दिदीबहिनी र दाजुभाइ, माइती घर हामीले तीज मनाउनु माइती घर आउनुपर्छ। सर्वप्रथम त ह्याप्पी तीज। हामीले यहाँ तीजमा सम्पूर्ण महिलाहरूलाई एकदम स्वागत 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 गर्दैछु। हामीले तीज मनाउँछु। पहिला चाहिँ हामी एक दिन मात्रै तीज मनाउँथ्यौँ। हाम्रो यो महिलाहरू हाम्रो आफ्नो अखण्ड सौभाग्यवती हुनुको लागि र अटल सौभाग्य होस् भनेर हामीले आफ्नो श्रीमानको लागि यो तीज व्रत मनाउँछौँ। र तीज अहिले चाहिँ हामी दर खाने कार्यक्रम गरेको छु। हाम्रो विभिन्न सङ्घ संस्था छ। हाम्रो माइती घर भनेको हाम्रो माइती टाढो छ, टाढो हामी जानु सक्दिनँ दर खानु। त्यही भएर हाम्रो मधेसी महिलाले तीज गरेर हामी सम्पूर्ण महिलाहरूलाई र हाम्रो माइती दाजुहरूलाई पनि दर खाने कार्यक्रम राख्नुभएको छ। उहाँलाई पनि धेरै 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 धन्यवाद छ। हाम्रो यो कार्यक्रम यतिकै हुँदैन, धेरै प्रयास गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। हाम्रो रेखाजीले एकदम मेहनत गर्नुपर्छ, उहाँको मेहनत सराहनीय पनि छ। उहाँले यति महिला जम्मा गर्नुभएको छ। एकदम सबैजना ताली एकचोटि रेखाजीको नाममा बजाइदिउँ न। एकदम सराहनीय छ यो चाहिँ। महिला यति महिला इकट्ठा गरेर एकमुठी गरेर राख्नुभएको छ। र म यो मधेसी महिला समूहको तीजको दरखानेमा सम्पूर्ण महिलालाई म हृदयदेखि नै स्वागत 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 गर्न चाहन्छु। धन्यवाद।
स्वागत नृत्यमा लाग्नुहुने हाम्रा बहिनीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई यहाँ आएर आफ्नो स्वागत मन्तव्य राखिदिनु, के अरे स्वागत नृत्य राखिदिनु हुनका लागि म आग्रह गर्दछु। र अब हामी स्वागत नृत्यका लागि निम्त्याएका हाम्रा बहिनीहरू आइसक्नु भएको छ र स्वागत नृत्य राखिदिनु हुनका लागि म आग्रह गर्दछु।
आयो रे आयो रे आज मंगल अवसर आयो रे, आयो रे आयो रे आज मंगल अवसर आयो रे। उमंगना पूर उमटिया रे, भक्तिना सागर छलकाया रे, उमंगना पूर उमटिया रे, भक्तिना सागर छलकाया रे। शुभ स्वागतम ओ शुभ स्वागतम, शुभ स्वागतम
भने कृपया अगाडि आइदिनु होला। जयसवाल सेवा समाजका अध्यक्ष अर्जुन जयसवालजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। युवा क्लब जुन कीर्तन मण्डली छ उसको अध्यक्षज्यू दिनेश सरकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। त्यसतर्फका साथी हाम्रो आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म आग्रह गर्दछु। मैले नाम बिर्सेँ, अमित चौधरी। विशेष गरेर आजको यो आयोजनामा उहाँहरूको विशेष योगदान रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। म पुनः पनि एकचोटि नाम बोलाउन गइरहेको छु, कृपया आइदिनु होला। संयोजक रेखा शाहज्यू, मन्जु जयसवाल, ममता शाह, जुली शाह, रिना गुप्ता, वर्षा देव, निर्मला शर्मा, श्यामा शाह, कञ्चन कर्ण, मन्जु दास, सावित्री मण्डल, सङ्गीता पोदार र आँचल देव। उहाँहरूलाई टीका र खादा लाएर स्वागत गरिदिनु हुनका लागि म आग्रह गर्दछु। आजको यो जुन यो मधेसी महिला समूहको जुन तीज कार्यक्रम आयोजना भइरहेको छ, यसका विशेष सहयोगी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। आज उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म आग्रह गर्दछु सबैलाई। हाम्रा यी महिला दिदीबहिनीहरू भोलिका एउटा मधेसी समुदायका खम्बा हुने यिनीहरू। निश्चित रूपमा हामीहरूले हिजो अस्तिको दिनमा महिला, हाम्रा मधेसका महिलाहरू यहाँ घुम्टो छोपेर बस्नुपर्ने अवस्था थियो भने आज आएर हामीले यहाँ उहाँहरूको नाच हेरिरहेका छौँ, उहाँहरू रमाइलो गरेको हामीले अनुभव गरिरहेका छौँ। उहाँहरूभित्र भएको एउटा जुन आफ्नो आत्मविश्वास छ त्यसलाई अगाडि राख्न अवसर पाउनु भएको छ। त्यो हुनाले यस कार्यमा जुन पुण्य कार्यका लागि जुन हाम्रा यी महिला दिदीबहिनीहरू जुन 13 जना यहाँ देखिराख्नु भएको छ, उहाँहरूको विशेष योगदान रहेको हुनाले म मधेसी सेवा समाज परिवारको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यस्ता कार्यक्रमहरूमा उहाँहरूको सहयोगको अपेक्षा हामीले राखेका छौँ। हस्, धन्यवाद। उहाँहरू आफ्नो ठाउँमा गएर बसिदिनु हुन फेरि म आग्रह गर्दछु।
धन्यवाद उदय सर, मधेसी सेवा समाजका सचिवज्यू। अगाडि डाइसमा भन्दा पनि पछाडि डाइसमा बस्नुभएको यस कार्यक्रमका प्रमुख अतिथिहरू तथा यस कार्यक्रमका सभा अध्यक्षहरू तथा सम्पूर्ण मधेसी महिला दिदीबहिनीहरूमा न्यानो अभिवादन। म अर्जुन कुमार जयसवाल टक्र्याउँदछु। साथै जुन हर्षोल्लास अनुसार हर्षोल्लासले हामी तीजलाई मनाउँदैछौँ, त्यो एउटा गौरवको कुरा नै हो। यसलाई हामी महिला दिदीबहिनीहरूमा एक आपसमा समझदारी बढाउन लागि निकै भूमिका खेल्न मद्दत गर्छ भन्ने आशा राखेका छौँ र भोलिको दिनमा पनि मधेसी सेवा समाजका अन्तर्गतका महिला समूहका दिदीबहिनीहरूले यस्तै कार्यक्रमहरू गर्नुहुन्छ भन्ने आशा राखी यो दुई शब्द यहीँ टुक्र्याउँछु। धन्यवाद।
विनय प्रधानज्यूलाई ताली बजाएर एकचोटि एकदम स्वागत गरिदिनु हुनको लागि आग्रह गर्छु र उहाँलाई हाम्रा यो मधेसी महिला समूहका दिदीबहिनीहरूलाई आफ्ना शुभकामनाका दुई शब्द यहाँ राखिदिनु हुनलाई म आग्रह गर्छु। विनय प्रधान।
सरलाई धेरै धेरै धन्यवाद। अलिकति हल्ला बढी भयो होला, हामीले बोलेको अलिक सुन्नुहुन्न होला, हल्ला अलिकति कम गरिदिनु होला। हुन त दिदीबहिनीहरू भेला भएको ठाउँमा यस्तै हो, जसको पनि, चाहे मधेसीको होस् चाहे पहाडीको होस्, दिदीबहिनी हुँदाखेरि बातचित हुन्छ, धेरै दिनमा भेटघाट हुन्छ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आइपुग्नु भएको छैन र विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो तर्फबाट र म एबी न्युज टेलिभिजनको पत्रकारको तर्फबाट र मेरो व्यक्तिगत विनय प्रधानको तर्फबाट हार्दिक नमस्कार। यो तीजसँग मेरो ठुलो एउटा गहिरो सम्बन्ध पनि छ। 69 सालमा मैले एउटा तीजको भिजुअल गरेको थिएँ। त्यो तीजको भिजुअल चाहिँ पिण्डेश्वरमा मैले तीजको भिजुअल गर्दाखेरि सायद मलाई लाग्छ हाम्रो पुष्पा दिदी पनि हुनुहुन्थ्यो होला त्यो भिजुअलमा। पहिलो म्युजिक भिडियो तीजको धरानमा त्योभन्दा अगाडि तीजको कुनै त्यस्तो कार्यक्रमहरू पनि त्यति ठुलो हुँदैन थियो र यो भिजुअलहरू पनि हुँदैन थियो। म एउटा म्युजिसियन, पत्रकार मात्रै नभएर म्युजिसियन, सङ्गीतकर्मी पनि भएको नाताले मैले आफैले शब्द लेखेर आफै सङ्गीत गरेर त्यो म्युजिकको ट्र्याक पनि म आफै बनाउँछु र भएकोले गर्दाखेरि मैले त्यो एउटा शब्द लेखेर मैले गीत तयार गरेँ। त्यो गीत चाहिँ मैले दमकमा गएर रेकर्ड गरेँ। त्यो गीतको गायिका हुनुहुन्थ्यो इलामको। त्यतिखेर यहाँ गीत गाउने मान्छे पनि भेटिँदैन थियो। दिदीबहिनीहरू मैले कति खोजेँ त्यो तीजको गीत गाउनुको लागि, तर यहाँ कोही गीत गाउने दिदीबहिनी त्यस्तो गायिकाहरू पनि भेटिएन। मैले इलामदेखि मान्छे झिकाएर चाहिँ दमकमा त्यो गीत रेकर्ड गरेँ र पिण्डेश्वर मन्दिरमा त्यो भिजुअल सुटिङ गर्दाखेरि जम्मा 55 जना महिला दिदीबहिनीहरू भेला हुनुभएको थियो। त्यो धरानको लागि एउटा नयाँ इतिहास पनि थियो, किनभने त्योभन्दा अगाडि थिएन। त्यहाँदेखि मैले निरन्तर निरन्तर वर्षै पछि वर्षमा दुईटा तिनवटा समेत भिजुअल गरेँ। त्यो रहर लाग्यो, दिदीबहिनीहरूलाई पनि इच्छा जाग्यो। कोही बेला राधे श्याम परिवारको भयो, कुनै बेला अर्कै समूहले गर्यो। त्यसरी भिजुअल गर्दै जाँदाखेरि मेरो पनि आम्दानी राम्रै भयो, किनभने त्यसको म्युजिक भिडियो सबै गीत सङ्गीत म्युजिक सबै आफैले गर्ने हुँदाखेरि, म आफै गर्ने हुँदाले त्यसले गर्दा मलाई राम्रै एउटा व्यवसाय पनि भयो। त्यो व्यवसाय सँगसँगै व्यवसाय आफ्नो ठाउँमा थियो, तर एउटा तीजको लहर जुन दिदीबहिनीहरूमा आयो, सायद त्यो भिजुअलले वर्षै पछि 6 वर्ष 7 वर्षसम्म त्यो भिजुअल गर्ने क्रम रहिरह्यो। र आज मलाई धेरै खुसी लागेको छ। तीजको कार्यक्रम छ हाम्रो, आइदिनु होला विनय सर भनेर हाम्रो रेखाजीले बोलाउनु भयो। एउटा पहाडे समुदायले मात्रै चाहिँ दिदीबहिनीहरूले मनाइरहेको तीज आज तपाईँहरूले पनि यो तीज मनाइरहनु हुँदाखेरि मैले तीजको रिपोर्टिङ करिब 11-12 वर्षदेखि तीजको रिपोर्टिङ गर्दै आइरहेको छु। आफै पनि म्युजिक भिडियो बनाउने र करिब 12 वर्षदेखि हामी गीता मन्दिरमा तीजको दिन हरेक वर्ष 12 वर्ष हुन लाग्यो, यसपालि 12 वर्ष हुन्छ होला। गीता मन्दिरमा व्रत बस्ने दिदीबहिनीहरूको लागि एउटा भव्य कार्यक्रमको आयोजना गर्छौँ। यसपालि पनि 10 गते परेको छ। मैले सम्झेको बेलामा निम्तो गरिहालेँ तपाईँहरूलाई, तपाईँहरू त्यहाँ आइदिनु होला। व्रत बस्ने दिदीबहिनीहरूको लागि हामीले काँक्रा, नस्पति, फलफुलको पनि व्यवस्था गरेको छौँ। चाहे जतिजना दिदीबहिनी आउनुहुन्छ, 2000, 3000, 4000 सबैको लागि हामीले त्यो व्यवस्था गरेको छौँ। यो आयोजना दिदीबहिनी समावेशी समूहले हरेक वर्ष गर्दै आइरहेको छ। आकर्षक पुरस्कारहरू पनि हामीले त्यहाँ राखेको हुन्छौँ। यहाँ अहिले नाच्ने बहिनीहरू मैले देखेँ, कति राम्रो नृत्य गरेर जानुभयो। उहाँहरूलाई पनि म विशेष अनुरोध गर्छु, विशेष निम्तो दिन्छु, उहाँहरू आउनुहोला। हामीले 4वटा क्याटेगोरीमा त्यो कार्यक्रम आयोजना गर्छौँ। विवाहितलाई छुट्टै, अविवाहितलाई छुट्टै, अनि सानो सानो 14 वर्षभन्दा मुनिको छोरीहरूलाई छुट्टै र ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिको आमा दिदीहरूलाई छुट्टै गरेर चारवटा क्याटेगोरीमा हामी त्यो कार्यक्रम आयोजना गर्छौँ र चारवटा क्याटेगोरीमा हामी आकर्षक पुरस्कार पनि दिन्छौँ। यसरी हामीले चाहिँ यो कार्यक्रम चाहिँ गीता मन्दिरमा त्यत्तिकै पूजा गर्नु आउने दिदीबहिनीहरू एउटा सानो मादल बजाएर नाचिरहेको देखेर चाहिँ हामीले त्यो कार्यक्रमको आयोजना सुरु गरेको हौँ। त्यसको जन्मदाता हाम्रो मधु स्थापित, उहाँको श्रीमान मेरो भिनाजु, उहाँ बितेर जानुभयो। उहाँले नै पुरस्कार दिएर त्यो कार्यक्रम सुरुवात गरेको थियौँ र त्यो कार्यक्रम अहिलेसम्म हामीले त्यसलाई जीवित राखेर आइरहेको छौँ। र यसरी धरानमा तपाईँहरूको पनि तीज रमाइलो तीज कार्यक्रम देख्दा मलाई समाचारमा पनि एउटा नयाँ आयाम थपिएको छ। समाचार लेख्नु पनि धरानमा मधेसी महिला समूहद्वारा तीज मनाइयो भनेर चाहिँ एउटा न्युजको हेडलाइन्स बनाउन पनि मलाई एकदमै जाँगर चलिरहेको छ। त्यस कारणले पनि म यो अरू काम छोडेर पनि म आएको छु। मेरो समय 5 बजीसम्म मैले सरलाई भनेको थिएँ, म अब मेरो अर्को कार्यक्रम छ त्यहाँ जाँदैछु र पुरा कार्यक्रम तपाईँहरूसँग बसेर हेर्ने चाहिँ मन थियो मलाई। मेरो अर्को कार्यक्रम भएकोले गर्दाखेरि म अझै दुई तिनवटा डान्स चाहिँ हेर्छु, खिच्नु पनि पर्यो। त्यसले गर्दाखेरि अब मैले धेरै यहाँ समय लिन हजुरहरूको एकदमै राम्रो तीज कार्यक्रम आयोजना गर्नुभएको छ। यो तीजको सबै दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा विनय प्रधान सरलाई। उहाँले आफ्नो धेरै सान्दर्भिक र ऐतिहासिक भइरहेको एउटा जुन महिलाहरू दिदीबहिनीहरूको तीज कार्यक्रमको बारेमा आफ्ना मन्तव्य राखेर यहाँहरूलाई शुभकामना दिएर गइसक्नु भएको छ। त्यसका लागि उहाँलाई धेरै धेरै म धन्यवाद दिँदै कार्यक्रमलाई हाम्रा नृत्यका टोलीलाई म यहाँ निमन्त्रणा गर्छु। खोजको रोशनी, अञ्जली र रक्षा।
र शुभकामना मन्तव्यकै क्रममा म हाम्रा आजका विशेष अतिथि हाम्रा वडाका 1 नम्बर वडाका वडा अध्यक्षज्यूलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आग्रह गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नु भएको हाम्रो रेखा बहिनी, कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण डाइसमा आसीन अतिथिगणज्यूहरू र यहाँ तीज मनाउन आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म 1 नम्बर वडा कार्यालयको तर्फबाट न्यानो अभिवादन भन्दै ह्याप्पी तीज भन्न चाहन्छु। ह्याप्पी तीज। जुन आज महिला यस मधेसी समुदायको
कृपया एकछिन शान्त भएर बसिदिनु होला, पछाडि हल्ला नगर्नु।
महिला दिदी बहिनीहरूले तीज कार्यक्रम गरेर मलाई निम्तो दिएर दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज के देखियो भन्दाखेरि कुनै पनि कार्यक्रम यो हाम्रो के अरे उत्सवहरू, चाडपर्वहरू यो यसको यो यसको भन्ने छैन। ताकि अब जस्तो अघि हाम्रो मभन्दा पहिलेको वक्ताले पनि भनिसक्नुभएको छ पहाडेको भने यो चाडपर्व भन्ने कुरो अब पहाडेको थियो होला पहिले, तर मधेसी समुदायले पनि मान्नुभएको हुन्छ। जस्तो अब के अरे मधेसी समुदायको भनेर पहिले यो हाम्रो छैठ भनिन्थ्यो, तर अहिले पहाडे मूलकोले पनि थुप्रो देखिन्छ। ताकि एउटा उत्सवहरू कुनै पनि कार्यक्रम गर्दाखेरि यो यसको उसको पेवा हुँदैन सांस्कृतिक कार्यक्रमहरू। र आज जुन हाम्रो मधेसी दिदीबहिनीहरू चाहिँ घरमा चुलो चोल्ठा मात्रै बस्नुहुन्थ्यो भने आज यहाँहरू आतुर भएर चाहिँ एउटा तीज कार्यक्रममा कतिखेर यो हाम्रो भाषणभन्दा पनि मनोरञ्जनको लागि आतुर भइराख्नुको हुन्छ। यहाँहरूलाई म 1 नम्बर वडाको तर्फबाट तीजको शुभकामना दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र तपाईँहरूको अहिलेको मनोरञ्जन राम्रै होस् भन्न चाहन्छु। म सानो भनाइ मेरो यहीँ अन्त्य गर्दछु, किनभने तपाईँहरूलाई खास तपाईँहरू भाषणभन्दा पनि एउटा मनोरञ्जन, तीज भन्ने कुरो मनोरञ्जनको लागि हो। त एउटा के अरे हामी माइतीहरूले चाहिँ तपाईँ चेलीहरूलाई दिने खुवाउने कार्यक्रम भएको हुनाले यहाँहरूलाई म सानो 1 नम्बर वडाको तर्फबाट म यहाँहरूको जुन कार्यक्रम छ यसको मङ्गलमय शुभकामना र तपाईँहरूको चाहिँ राम्रोसँगले बितोस् भन्न, अहिले कार्यक्रम राम्रो होस् भन्न चाहँदै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हस्, हाम्रा आजका यो मधेसी महिला समूहद्वारा आयोजित तीज कार्यक्रमका हार्दिक स्वागत गरौँ, ताली बजाएर हार्दिक स्वागत गरिदिनु लागि आग्रह गर्दछु र उहाँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्छु। हाम्रा प्रमुख अतिथि र उहाँलाई म आसन ग्रहण लगत्तै पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि पनि म निवेदन गर्छु। हाम्रा आजका प्रमुख अतिथिलाई हामीले स्वागत सम्मान गरिरहेछौँ र म निवेदन गर्छु उहाँलाई पानसमा बत्ती बालेर यो आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि म निवेदन गर्छु र कृपया ताली बजाएर हामीले उद्घाटन सत्रलाई सम्मान गरिदिउँ।
उता घुमाइदिनु होला। हस्, धेरै धेरै धन्यवाद हाम्रा उपप्रमुख, आजका हाम्रा प्रमुख अतिथि। उद्घाटन भइसकेपछि हाम्रा केही कार्यक्रमहरू सकेर अनि मात्रै हामी पहिलो चरणको कार्यक्रम सक्छौँ र त्यसपछि ब्रेक गरेर खाजा खाएर फेरि तीजका नृत्य कार्यक्रमहरू हामी सुरु गर्नेछौँ। आजका विशिष्ट अतिथि मधेसी सेवा समाजका अध्यक्ष श्री महेन्द्र दत्त कायस्थज्यूलाई हाम्रा यो मधेसी महिला दिदीबहिनीहरूलाई तीजको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। हाम्रो मधेसी सेवा समाज धरान सुनसरीका सचिव डाक्टर श्रीराम शाहज्यू, सर्वप्रथम का महिला समूहद्वारा आयोजित तीज कार्यक्रम, दर खाने कार्यक्रम, रमाइलो गर्ने कार्यक्रमका संयोजक र यस सभाका सभाध्यक्ष श्रीमती रेखा शाहज्यू, हाम्रा प्रमुख अतिथि धरान महानगरपालिकाका उपप्रमुख उपमेयरज्यू श्री ऐन्द्र विक्रम बेघाज्यू, सरी, यस कार्यक्रमका निम्तो पाएर आउनुभएका मधेस सेवा समाजका कोषाध्यक्ष श्रीमती पुष्पा जयसवालज्यू, कलवार समितिका अध्यक्ष श्री अर्जुन जयसवालज्यू, जागृति क्लबबाट पाल्नुहुने श्री दिनेशज्यू, डायसमा आसीन हाम्रो पत्रकार श्री विनय प्रधानज्यू र यस कार्यक्रममा सहभागी जनाउन आउनुभएका आमन्त्रित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मधेस सेवा समाज धरान सुनसरीका अध्यक्ष म महेन्द्र दत्त कायस्थको तर्फबाट हार्दिक अभिवादन, नमस्कार टक्राउँछु। यो अघि यसको इतिहास धरानमा के छ भन्ने कुरा हाम्रा विनय प्रधानज्यूले बताइसक्नुभयो र विगतका समयमा यी कार्यक्रमहरू हुँदैन थियो। म पनि यहाँ धरानमा 2034 सालदेखि नै छु र यी कार्यक्रमहरू यसरी भेला भएर मनाउने हुँदैन थिए र क्रमशः यसको इतिहास उहाँले बताइसक्नु भएको छ। अहिले हाम्रा मधेसी सेवा मधेसी समाजमा पनि महिलाहरू जो घुम्टोमा सीमित थिए ती महिलाहरूमा पनि समय सापेक्ष अगाडि बढ्ने र सबै कुरामा भाग लिने, आफ्ना चाडबाड मनाउने यो कुराहरूमा प्रोत्साहन बढेको देख्दा हामीलाई पनि धेरै खुसी लाग्छ। र यस व्रतको सुरुवात माता पार्वती सानै उमेरदेखि महादेव वर पाऊँ भनेर तपस्या गर्नुभयो र विवाहित महिलाहरू आफ्नो पति आफ्नो परिवारको कल्याणको लागि यो व्रत राख्ने, पूजाआजा गर्ने गर्नुहुन्छ। त्यसरी यो कथाको सुरुवात भएको जहाँसम्म मलाई जानकारी छ त्यो अनुसार मैले भनिहालेँ। र यो कथा त लामो छ, छोटोमा मैले कहाँबाट सुरुवात भयो, कसरी आयो भन्ने कुरा मात्रै सुनाएको हो। र अर्को कुरा के छ भने यहाँ महिला समूहको उपस्थितिले गर्दा यो जुन सहभागिता देखिन्छ, यसले गर्दा महिलाहरू, मधेसी महिलाहरू पनि सक्रिय सहभागी र चाडबाड मनाउने क्रममा पछि छैन भन्ने कुरा दर्शाउँछ। त्यसैगरी म एउटा निवेदन के गर्न चाहन्छु भने यहाँ एकछिन शान्त भएर बसिदिनु होला। हाम्रो संस्थाले एकछिन शान्त भएर बसिदिनु होला। हेलो, मधेसी सेवा समाज धरानद्वारा एउटा सूर्यनारायण भगवानको मन्दिर निर्माण हुँदैछ। त्यो सेउती खोलाको पूर्वपट्टि वडा नम्बर 4 पर्ने धरान के अरे वडा नम्बर 4 को वडा कार्यालयको ठिक पश्चिमपट्टि छठ हुने घाट जहाँबाट सुरुवात हुन्छ त्यो ठाउँमा धरान वडा नम्बर 4 14 को सहयोग र 14 को पनि सहयोगले धरान उपमहानगरपालिका कार्यपालिकाबाट उपलब्ध भएको खोला अवकाश जग्गामा हामीले मन्दिर निर्माण गर्न लागिरहेका छौँ। मन्दिर निर्माणको क्रमको क्रमिक विकासको फोटो प्राय मोबाइलमा दिइराखेको हुन्छ, यहाँहरू हेर्नुहोला। र त्यो मन्दिर निर्माण कार्यमा यहाँहरूलाई यदि सहयोग गर्ने इच्छा छ भने हाम्रा संस्थासँग सम्पर्क गरेर यहाँहरूले सहयोग गर्न पनि यो संस्थाले यहाँहरूलाई यहाँ अनुरोध गर्दछ। साथै यहाँ पाल्नुभएका मधेसी सेवा समाज अन्तर्गत पनि धेरै जातीय सङ्गठनहरू छन्। ती जातीय सङ्गठन जस्तै तेली कल्याण समाज, कलवार समाज, यादव समाज, बरही समाज, नाई समाज, सुकुन समाज, मरिक समाज, धेरै समाजहरू। यो संस्था एउटा छाता सङ्गठनको रूपमा
भइरहेका छौँ र हाम्रा आजका प्रमुख अतिथि उपमेयर हाम्रो महेन्द्र विक्रम भेगाज्यूलाई आफ्नो यो दिदीबहिनीहरूलाई शुभकामना मन्तव्य राखिदिन हुनका लागि म हार्दिक निवेदन गर्दछु। हाम्रा आजका प्रमुख अतिथि।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। मधेसी सेवा समाज मसेस को यो महिला समूहद्वारा आयोजित दर खाने कार्यक्रमका अध्यक्ष एवं कार्यक्रमका संयोजकज्यू, यो मधेसी महिला समूहका अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका मधेसी सेवा समाजका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, धरान वडा नम्बर 1 का वडाध्यक्षज्यू, पत्रकार साथीहरू, यो दर खाने कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आमा, दिदी, बहिनीमा धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। तपाईहरुको विशेष गरेर यो तीज पर्वको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो तीज कसरी सुरु होला, यो तीजको व्रत के होला, व्रत बसेपछि के हुन्छ होला भन्ने कुराहरू पनि जानेरै व्रत बस्दै हुनुहुन्छ कि नाच्दै हुनुहुन्छ कि त्यतिकै हो? पक्कै पनि बुझेरै हो। रातो सारी किन लाइयो, चुरा पोते लाएर किन नाच्ने लालच गरेर आइरहेको छ, यो सबै कुरा तपाईँले बुझेरै होला जस्तो मलाई लाग्छ। र तपाईँहरूले त्यही कार्यक्रमको आयोजना गरेर मलाई पनि, म लिम्बूको छोरालाई पनि तीज बुझाउन बोलाउनु भयो जस्तो लागेको छ। र यो संस्कार संस्कृतिप्रतिको सम्मान भाव प्रकट गर्न सरकारको एउटा जिम्मेदार हैसियतबाट म यहाँ उपस्थित भएको छु। म बारम्बार भन्ने गरेको छु, तपाईँहरूको अघिल्लोचोटिको कार्यक्रममा पनि मैले आएर भनेको छु, धरान साँच्चै समावेशी सहर हो। यो समावेशी सहर भएको कारणले गर्दाखेरि यहाँ सबै संस्कार र संस्कृतिहरूलाई यो समाजले स्वीकारेको छ र एकले अर्काको संस्कृतिलाई सम्मान गरेर बसेको सहर हो भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यसै अनुरूप आज यो हाम्रो मधेसी महिला समूहद्वारा यो कार्यक्रमको आयोजना गरेर धरानको आँगनमा छम छम नाच्दै तीज कार्यक्रम मनाउँदै हुनुहुन्छ। यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस्, म तपाईँलाई यही कामना व्यक्त गर्न चाहन्छु। हामीले वैदिक कालका कथाहरू जोडेर किन व्रत बस्नु पर्यो, होइन व्रत गरेपछि के हुन्छ भन्ने कुराहरू एउटा त्यसको सांस्कृतिक अर्थ र महत्त्व छ, त्यसलाई पनि जोडौँ, त्यसलाई पनि जोड्नुपर्छ। होइन तपाईँले व्रत बसिसकेपछि त्यो व्रतको अर्थ र महत्त्व तपाईँले बुझ्नुपर्छ। त यद्यपि तपाईँ हाम्रो पुर्खाहरूले निर्माण गरेको संस्कृति र संस्कारलाई बचाउने र पुस्ता हस्तान्तरण गर्ने कुरालाई चाहिँ कहिले पनि भुल्नु हुँदैन। तपाईँ मधेस समुदायको चाहिँ नारीहरूले यो संस्कृतिलाई भुल्नुभयो भने, यो संस्कारलाई भुल्नुभयो भने तपाईँहरूको यो संस्कार र संस्कृति निर्माण गर्ने ती पुर्खाहरूको चाहिँ अपमान हुन्छ। त्यसैले गर्दाखेरि यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, पुस्ता हस्तान्तरण गर्ने हिसाबबाट पनि यो कुरालाई भव्य र सभ्य रूपमा तपाईँले मनाउनका निम्ति म आग्रह गर्न चाहन्छु। तर दर खाने नामबाट, तीज मनाउने नामबाट होइन, अहिले चाहिँ महँगा महँगा गरगहना माग गरेर घरमा आतङ्क पनि हुन्छ कुन कुनैमा चाहिँ, सबैमा होइन। त्यस्तो चाहिँ हुनु भएन, किनभने गहना पनि लाउनुपर्छ, लुगा पनि लाउनुपर्छ, संस्कार र संस्कृतिलाई सम्मान पनि गर्नुपर्छ। तर आफ्नो औकात क्षमता के हो त्यो आधारबाट मनाऊ, तर मनाउनु चाहिँ नछोडौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि धरानलाई आधुनिकताको नाममा हामीले तीजको कार्यक्रम भुल्न, तीजलाई हामी भुल्न सक्दैनौँ।
धरानको आधुनिकताको नामबाट हामी सेलोलाई भुल्न सक्दैनौँ। धरानको आधुनिकताको नामबाट च्याब्रुङहरूलाई हामी भुल्न सक्दैनौँ, साकेला सिलियालाई भुल्न सक्दैनौँ। त्यसैले गर्दा धरान आधुनिकतामा रमाएको सहर हो, आधुनिक सहर हो। यो आधुनिक सहरमा सबै संस्कार र संस्कृतिले यसरी रमाइरहेका छौँ। त्यसैले त्यो बचाउने जिम्मा र दायित्व पनि तपाईँ आधुनिक धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हो। त्यो कुरालाई मनन गर्दै अगाडि बढ्नुहोला। अब उहिले पार्वतीले कस्ता व्रत बस्नुभयो, महादेवलाई कसरी प्राप्त गर्नुभयो, पार्वतीको बिहे कोसँग हुन आँटेको थियो, पार्वतीले के चाहनुभएको थियो, बुवा आमाले के गर्न खोज्नुभएको थियो, व्रत बसेपछि के प्राप्त गर्नुभयो, त्यो एउटा इतिहास हो अथवा त्यो एउटा चाहिँ वैदिक एउटा चाहिँ पौराणिक कथा हो। त्यो कुरालाई हामीले हाम्रो अहिलेको यो चाहिँ संस्कृतिसँग जोडेर ल्याएर हामीले जुन किसिमले सम्मान भाव प्रकट गर्दैछौँ, हामी त्यो कुरालाई यथावत राखेर अगाडि बढौँ होइन। यसो भनिरहँदाखेरि, यो कुरा गरिरहँदाखेरि हामीले चाहिँ हाम्रा अग्रजहरूले भनेका कुराहरूलाई अपमान गर्नु हुँदैन होइन। रकेट चढिसकेको कुरा यस्तो भनेर त्यो कुरालाई नकार्नु हुँदैन। किनभने जसरी जहाँबाट जे गरेर एउटा चाहिँ एउटा संस्कार निर्माण गरेर त्यसलाई त मान्नु पऱ्यो नि त होइन। भुइँफुटा त हामी होइन, हेर्नुहोस्। त्यसले गर्दाखेरि यो कुरालाई पनि मनन गरौँ। र फेरि पनि अब यो दर खाने कार्यक्रम हो, दर खाने मात्र होइन, संस्कृतिको सम्मान गर्ने कार्यक्रम हो। दर त जस्तो पनि हुन्छ, तर यो संस्कृतिको सम्मान गर्ने कुरा हो। यो संस्कृति जुन ढङ्गले निर्माण भएर आएको छ त्यो संस्कृतिलाई सम्मान गर्ने कुरा र त्यो पुस्ता हस्तान्तरण गर्ने कुरा भएको कारणले गर्दाखेरि यो दर खाने कार्यक्रम साँच्चै सांस्कृतिक उत्सवको रूपमा तपाईँहरूले मनाउनुहोस्। र यहाँ अब तपाईँहरूको चाहिँ अन्तिम चरणमा अब महिला दिदीबहिनीहरू यो रङ्गिन लुगामा हेर्नुहोस् त, रातो रातो त क्रान्तिको प्रतीक हो। हेर्नुहोस्, म त रातोलाई क्रान्तिको प्रतीक भन्छु, रातोलाई विद्रोहको प्रतीक भनिन्छ। रातोले सहँदैन, रातोले अन्य अत्याचार पनि गर्दैन र रातोले सहँदैन पनि। त्यसैले गर्दा विद्रोहको प्रतीकको रूपमा लिने गरिन्छ। अब समाजको उत्पीडन, समाजको अन्याय, संस्कृतिभित्रको उत्पीडन, संस्कृतिभित्रको अन्यायबाट महिला दिदीबहिनीहरूले विद्रोह गर्नुपर्छ भन्ने सन्देश तपाईँहरूले लागेको पहिरनले दिइरहेको छ। त्यो सङ्केत तपाईँहरूको पहिरनले गरिरहेको छ। त्यो कुरालाई मर्मबोध गरेर हामीभित्रको संस्कार र संस्कृतिलाई उन्नत किसिमको संस्कार संस्कृति बनाउने र त्यसलाई सम्मान गर्दै अगाडि बढ्नका निम्ति अपिल र आग्रह गर्दै तपाईँहरूको दर खाने कार्यक्रममा धरान उपमहानगरपालिकालाई निम्ता गर्नुभयो। आयोजक टिमलाई धन्यवाद। तपाईँहरू छमछमी नाच्नुहोस्, अहिले ताली पिट्छौँ एकछिन। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद हाम्रो आदरणीय उपमेयरज्यू, उहाँको यो सारगर्भिक र यो धरानको जुन एउटा समावेशी सहरको रूपमा रहेको जुन व्याख्या गर्नुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको जुन हामीलाई यो महिला दिदीबहिनीले आयोजना गरेको तीजको अवसरमा जुन हामीलाई समय दिएर हौसला प्रदान गरिदिनु भयो त्यसका निमित्त पुनः पनि मधेसी सेवा समाज यो महिला समूह परिवारको तर्फबाट हार्दिक धन्यवाद गर्ने र म आभार व्यक्त गर्न चाहन्छु। र एकचोटि पुनः पनि उहाँलाई ताली बजाएर भव्य रूपमा हामीले सम्मान प्रकट गरौँ हाम्रा उपमेयरज्यूलाई। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरण आइसकेका छौँ, पहिलो चरणको कार्यक्रमको लागि। र हाम्रा केही अतिथिहरूलाई हामीले केही मायाको चिनो यहाँ टक्राउन गइरहेका छौँ र कृपया यहाँ आइदिनु होला, म नाम बोलाउँछु। र आजका हाम्रा प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आग्रह गर्छु। आजका हाम्रा अतिथि कलवार सेवा समाजका अध्यक्ष अर्जुन जयसवालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आग्रह गर्छु। हाम्रा प्रमुख अतिथिज्यू अर्जुन जयसवालज्यू कृपया। प्रमुख अतिथि हाम्रा उपमेयर साहब कृपया यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आग्रह गर्छु उहाँलाई। खोइ मायाको चिनो दिनु एउटा। त्यस्तै अर्को आइदिनु होला हाम्रा जागृति युवा क्लबका अध्यक्षज्यू भइसक्नुभयो क्या हो?
राखिदिनु होला। उहाँलाई तेली कल्याण समाजका अध्यक्षज्यू हुनुहुन्न, ल ल म लिइदिउँला। त्यस्तै हाम्रा अतिथिहरू कृपया अगाडि आइदिनु होला। पुष्पा जयसवाल मायाको चिन्ह लिइदिनु आग्रह गर्दछु म। मन्जु जयसवाल, ल अर्को हुन्छ हाम्रो होइन विनय प्रधान सर कृपया अगाडि आइदिनु होला। एउटा हाम्रो महिलाहरूको तर्फबाट मायाको चिनो यहाँलाई हामी टक्राउन गइरहेको छौँ, लिइदिनु हुन आग्रह गर्दछु। र हाम्रा विशिष्ट अतिथि हाम्रो वडा अध्यक्षज्यू कृपया अगाडि आइदिनु होला, उहाँलाई पनि हामी मायाको चिनो टक्राउँछौँ। त्यस्तै मधेसी सेवा समाजका अध्यक्षज्यू महेन्द्र दत्त कायस्थज्यू पनि अगाडि आइदिनु होला, उहाँलाई पनि महिला दिदीबहिनीहरूको तर्फबाट एउटा मायाको चिनो हामी प्रदान गर्न गइरहेका छौँ। र मायाको चिनो प्रदान गर्ने कार्यक्रम अहिले थाती राखेर म अगाडि बढाउन गइरहेको छु। र यसै क्रममा मायाको चिनो हाम्रा आजका प्रमुख अतिथिलाई प्रदान गरिदिन हुनको लागि हाम्रा महिला समूहका अध्यक्ष र मधेसी सेवा समाजका अध्यक्ष दुईटैलाई संयुक्त रूपमा प्रदान गरिदिन हुन आजका प्रमुख अतिथिलाई प्रदान गरिदिन हुन आग्रह गर्छु। रेखा शाह हाम्रो अध्यक्षज्यू दुईजना मिलेर उहाँहरू हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन हुनका लागि म आग्रह गर्छु। ताली बजाएर एकदम भव्यको रूपमा हामी कार्यक्रमलाई अगाडि बढाउँ। हस्, धेरै धेरै धन्यवाद। अझ केही मायाका चिन्ह हामीहरूसँग छ र हामी एकछिनपछि हामी यो वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउनेछौँ, थाती राख्नेछौँ। र यो पहिलो चरणको कार्यक्रमलाई हामी बिट पार्न खोजिरहेका छौँ, किनभने हाम्रो खाता सेलाउन गइरहेको अवस्था छ। त्यो हुनाले यो पहिलो चरणको कार्यक्रमलाई अन्त गरिदिन हुनका लागि आजको यो दर खाने कार्यक्रमको शुभारम्भ कार्यक्रमको उद्घाटन सत्रको लागि अन्त गरिदिन हुनको लागि उद्घाटन सत्रका अध्यक्षता गरिरहनुभएका महिला समूहकी संयोजक रेखा शाहलाई म यो माइक हस्तान्तरण गर्दछु। उद्घाटन सत्रलाई अन्त गरिदिन हुनको लागि आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सरस्वती ने सुर दिया, गुरु ने दिया ज्ञान, माता पिता ने जन्म दिया, रक्षा करे भगवान, रक्षा करत भगवान। सर्वमंगल गर्नुपर्छ र आफ्नो खुट्टामा आफै उभिनुपर्छ। कसैको भरमा बस्नु हुँदैन या कसैको श्रीमान जागिरे, सर्भिसे और व्यापारी हुनुहुन्छ। हाम्रो दिदीबहिनीको कर्तव्य के हो? उहाँहरूको साथ दिने, उहाँहरूको साथ दिने। किन? हामी दुई बाइक, एउटै बाइकको दुईवटा चक्का हो, एउटै बाइकको दुईवटा चक्का हौँ। त्यसैले उहाँहरूलाई साथ दिनुपर्छ। दुईटै बाइक बराबर चल्यो भने हामी धेरै टाढोसम्म पुगिन्छु र एउटा चक्का पङ्क्चर भयो भने हामी थल्लो परेर बसिन्छु। त्यसैले हामी श्रीमान श्रीमती एकसाथ हिँड्नुपर्छ र एकसाथ केही काम गर्नुपर्छ। अहिले यही उदाहरण छ हाम्रो डाक्टर श्री राम शाहज्यू आफ्नो श्रीमतीज्यूलाई पढाए लेखाएर आज PhD, आज घोपा गाउँको यत्रो ठुलो डाक्टर हुनुहुन्छ। त्यसरी नै हामी पनि दुईजना मिलेर गर्नुपर्छ। र एउटा कुरा चाहिँ हाम्रो मनमा के हुन्छ, हामी समाजमा किन बस्नु, हामी समाजले मलाई के दिन्छ? ठिकैमा हामीले समाजलाई केही पनि दिँदैन, न धन दिन्छ न पैसा दिन्छ, तर हामी समाजबाट के पाउँछु? मान, सम्मान र एकता। एकता हो, हामी मधेसी एक हो। जय मधेस, जय मधेस, जय मधेसी सेवा समाज। र तीज कार्यक्रम, तीज किन मनाउनुहुन्छ हामी दिदीबहिनी? हरितालिका तीज किन मनाउन पर्छ र किन मनाउँदै गरेको छु र कहिले मनाउँछु? भाद्र शुक्ल पक्ष तृतीया तिथिको तीज का व्रत करते हैं। क्यों करते हैं? विवाहित महिलाएं अपने पति का लंबी उम्र, अच्छे स्वास्थ्य और सुख समृद्धि के लिए ये व्रत करते हैं और कुमारी कन्याएं अच्छे जीवन साथी पाने के लिए और महादेव जैसा जीवन साथी प्राप्त हो सोच करके के ये व्रत करते हैं। माँ पार्वती ने भी महादेव को पाने के लिए ये व्रत किया था। महादेव को रूप में पाने के लिए ये व्रत माँ पार्वती जी जंगल में जाकर तपस्या की थी। पार्वती का पिता पर्वतराज जब माँ पार्वती जंगल में तपस्या करने चली गई तो उनका पिता चिंतित हो गया, दुखी हो गया। और कुछ ही दिन के बाद पार्वती जी के पिता पर्वतराज विष्णु भगवान के पास पार्वती के शादी का प्रस्ताव लेके गया और वहां जाकर के जब प्रस्ताव रखा तो पार्वती की दासी सुन ली और माँ पार्वती के आकर सुना दी। इतना ही में माँ पार्वती, देखिए ये क्या हो रहा है, यही हम सिखाए हैं अपने दीदी बहन को हल्ला करने के लिए कि शांत बसने के लिए भी सिखाए हैं। तो माँ पार्वती के दासी जाकर के माँ पार्वती को सुना दिया और माँ पार्वती और घोर जंगल में जाकर तपस्या किया और माँ पार्वती को प्राप्त किया, अति भोलेनाथ को पति रूप में प्राप्त किया। इसीलिए हम तीज का व्रत करते हैं। और इतना ही मैं ये कथा को यहीं समाप्त करते हुए इस कार्यक्रम को स्थगित करते हैं।
धन्यवाद। हाम्रो यो कार्यक्रम अहिलेको लागि उद्घाटन सत्र यहीँ अन्त भएको म निवेदन गर्न चाहन्छु। कृपया सबैलाई मञ्चमा फेरि आमन्त्रित गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।